पहिला पनि म 74 सालमा यहाँबाट उम्मेदवार हुँदाखेरि म सुकुम्बासी बस्तीमा गएँ, म विभिन्न ठाउँमा गएँ। कतिपय नागरिकले के भन्नुभयो भने, हेर्नुहोस् हाम्रो घर अगाडिको बाटो जसले बनाइदिन्छु उसैलाई हामी त भोट दिने हो। सुकुम्बासी बस्तीमा गएँ, 30-40 वर्षदेखि हाम्रो लाल पूर्जा छैन, जसले लाल पूर्जा दिन्छ उसैलाई भोट दिने हो। मैले भने म सांसद भएर बाटो बनाउन पनि सक्दिनँ, म सांसद भएर लाल पूर्जा दिन पनि सक्दिनँ, किनभने त्यो मेरो अधिकार क्षेत्रको विषय नै होइन। म किन फटा बोल्छु, किन फटा बोल्छु? मैले के चाहिँ भने म सांसद भएँ भने नीतिगत तहमा हस्तक्षेप गरेर यो विषयलाई कसरी सम्बोधन गर्ने भन्ने बारेमा चाहिँ म तपाईँहरूलाई वचनबद्धता प्रकट गर्न सक्छु भने। ढाँटेर भोट लिने जहिले पनि, फटा बोलेर जित्ने म गर्दिनँ, अहिले पनि गर्दिनँ, पहिला पनि गर्दिनँ। पहिला नगर्दाखेरि 819 भोटले हारे। अहिले फेरि जुन एजेन्डाहरू लिएर आएको छु त्यो एजेन्डाको बलमा म तपाईँहरूले सशक्त रूपमा मलाई विजय गराउनु हुनेछ भन्ने विश्वास बोकेको छु।